खेल्नुभयो दर्पण छाया?
किन खेल्नुभयो दर्पण छाया? अब त्यही अघि मैले भने, म पनि एउटा अभिनय क्षेत्रमा आफ्नो करियर बनाउन आएको मान्छे। फर्स्ट दर्पण छाया भन्ने एउटा ब्रान्ड अलरेडी त्यो इस्टाब्लिस भइसकेको ब्रान्ड हो। अब त्यसमा मैले काम गर्न पाउँदा जब तुलसी सरले फोन गर्नुभयो अनि मैले त्योभन्दा बढी सोचिनँ, योभन्दा बेटर अरू अप्सन होला जस्तो लागेन। अनि त्यही भएर मैले दर्पण छाया 2 गर्नलाई दिलदेखि नै म राजी भएँ।
कस्तो फिल्म हो यो?
यो एकदम म्युजिकल लभ स्टोरी हो, एकदम फ्रेन्डसिप पनि छ, म्युजिकल छ। होप राम्रै बनेको होला, अहिलेसम्म हेर्दाखेरि राम्रै छ। केही पोस्ट प्रोडक्सन बाँकी नै छ, अझ मैले पनि हेर्न बाँकी नै छ। अहिले त्यो गीत र टिजर मात्रै रेडी भएको।
फिल्म खेलिसकेपछि म्युजिक भिडियोलाई कसरी टाइम मिलाउनु भएको छ?
फिल्म खेलिसकेपछि म्युजिक भिडियोलाई टाइम मिलिरहेको छ, बिचमा जब ग्याप हुन्छ त्यति अलि सेलेक्टेड पहिलाको भन्दा कम गरेको छु अहिले म्युजिक भिडियो, सेलेक्टेड भिडियोहरू गर्दै गइरहेको छु।
आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो।
Darpan Chhaya it's a emotional musical love story. Musical background यसको हुनाले अलिकति जस्तो दर्पण छाया एकमा, दर्पण छाया फर्स्ट दर्पण छायामा त्यति म्युजिकल किन भनिएन भने त्यो सिक्वेन्सहरू त्यति म्युजिकल धेरै थिएन। त्यसमा चाहिँ धेरै म्युजिकल सिक्वेन्सहरू, एन्टायरली क्लाइमेक्स नै म्युजिकल कुराहरू लिएर गरेको छौँ र इमोसनल पनि यसबाट यस मामलेमा बनाएको छौँ कि।
रहर थियो मलाई एउटा यो मुभी बनाउनु रहर भन्दाखेरि पनि पहिला यो क्षेत्रमै म लागेँ, चाहे त्यो रेडियो नेपाल होस् चाहे जे होस्, मलाई रहर थियो मुभी बनाउने। एउटा टाइम पर्खिरहेको थिएँ, राइट टाइममा आयो अनि बनाएँ।
दर्पण छाया 2लाई नै रोज्नुको कारण के, अरू फिल्म नरोजेर?
पहिला हामी यो भनेको चाहिँ कस्तो, तुलसी दाई नै एउटा ब्रान्ड हो, त्यसले गर्दाखेरि पनि यो मेरो फर्स्ट डेब्यू भएकोले गर्दाखेरि तुलसी दाई जस्तो मान्छेसँग गर्नु पाउँदाखेरि I'm very lucky. त्यसले गर्दाखेरि दायाँ बायाँ केही नसोचिकन हुन्छ यसमै बनाउँ भन्ने निर्णय गरेँ।
तपाईँको उद्देश्य के हो? व्यापारको उद्देश्य हो या सिनेमा क्षेत्र, नेपाली सिनेमा क्षेत्रलाई टिकाइराख्ने उद्देश्य हो?
दुवै हो।
आशा कतिको गर्नुहुन्छ?
आशा धेरै गरेको छु, किनभने नेपाली चलचित्र विकास अहिले धेरै लम्बिएको छ, धेरै राम्रो भएको छ, यसमा दुई मत छैन। त्यसले गर्दाखेरि दर्पण छाया टूबाट पनि धेरै आशा गरेको छु।
पहिलो मेरो मतलब अघिल्लो दर्पण छाया, यही नामको अघिल्लो सिक्वेल ऐतिहासिक थियो, 6 करोड बराबरको, लगभग अहिले 20-30 करोड भ्यालु हुन्छ होला त्यसको, होइन?
हजुर हजुर
त्यो व्यापार गरेको सिनेमाको नामको सिक्वेल लिनु भएको छ, स्टोरी नदिए पनि।
हजुर।
तपाईँले किन यो अरू नाम नराखेर त्यही नै नाम लिनुभएको?
कस्तो भने अघि तुलसी घिमिरेज्यूले पनि भनिहाल्नु भयो होइन, यसको नाम चाहिँ हामीले धुन राख्ने कोसिस गरेको थियौँ, तर धुनमा हामी आफैले ल धुन किन राख्ने त, दर्पण छाया टू नै राखौँ भन्ने हिसाबले गरेको हो।
अब बिस्तारै बिस्तारै नेपालमा मात्रै सीमित रहेन नेपाली चलचित्रको बजार, विदेशमा पनि त्यस्तै राम्रो हुन गइरहेको छ। अहिले भर्खरै मात्र फिल्म फेयर सम्पन्न भयो अमेरिकाको कोलोराडोमा, एकदमै राम्रो भव्य साथ भयो। त्यो भनेको एउटा नेपाली चलचित्रलाई रुझाउने मान्छेहरू पनि अहिले विदेशमा बसेर पनि छन् भन्ने कुरा साबित भएको छ। त्यसले गर्दाखेरि दर्पण छाया टूलाई पनि त्यही ढङ्गले हामी बाहिर लाने हामीले एउटा सोच बनाएका छौँ। र धेरै के बोलौँ, दर्पण छाया टू अब पुरानो धारको पुरानो मान्छेले बनाएको भनेर भ्रम नपर्नुहोस्, नयाँ जेनेरेसनहरूलाई पनि मात लाउने खालको छ भन्ने म दाबी गर्न चाहन्छु। तपाईँहरू समक्ष एकचोटि हेरिदिनु होला। र अन्त्यमा पत्रकारज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू भनेको हाम्रो राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, बस यति मात्रै ध्यान दिनुहोला। तपाईँहरू भनेको हाम्रो भोलि दर्पण छाया सफल हुनु या नहुनु तपाईँहरूको हातको कुरा हो, सही मूल्याङ्कन गरिदिनुहोस्। यही भन्न चाहन्छु म तपाईँहरूलाई। र दर्पण छायालाई माया गरिदिनुहोस्। तपाईँहरूले अब आजदेखि हाम्रो प्रमोसन सुरु भइसकेको छ, तपाईँहरूले यसमा साथ दिनुहुनेछ भन्ने मैले आशा गरेकी छु। आदरणीय तुलसी दाईले जुन मेहनत गर्नुभएको छ, हुन त अब हामीले इन्भेस्ट गऱ्यौँ, तर हामी टाइममा हामी आउन सकेनौँ। सम्पूर्ण जिम्मा हामी तुलसी दाईप्रति नै हामीले दियौँ र त्यो जिम्मा जुन किसिमले विश्वास गरेर हामीले चाहिँ उहाँलाई विश्वास गरेका छौँ, कुनै पनि कुराहरूमा इन्टरफेयर गरिनौँ हामीले, तर आज साबित भयो। मैले 2 दिन लगाएर चलचित्र हेरेँ, मलाई अति खुसी लाग्यो कि वास्तवमा तुलसी दाईप्रति जुन मान्छेको नेगेटिभ सोचहरू थियो, वास्तवमा त्यो मान्छेले नजिक भएर जब बुझ्दैन, हेर्दैन, त्यो वास्तविकता थाहा हुँदैन, जब थाहा हुन्छ रियलाइज हुँदो रहेछ भन्ने मैले मनबाट नै लिएँ। अब दर्पण छाया जस्ता मुभीहरू अब वर्षै पछि हामी तपाईँहरू समक्ष लिएर आउनेछौँ। यो मेरो सुरुवात हो, यो मेरो अन्त्य होइन भन्न चाहन्छु। धन्यवाद।
नयाँ जेनेरेसन, नयाँ टेक्नोलोजी, कति छिटो यो सञ्चारको, यो प्रचार प्रसारको कति छिटो, कति इफेक्टिभ माध्यमहरू छ। र हामी अलिकति बुढो बुढो जेनेरेसनको पऱ्यौँ, पहिलाको जेनेरेसनको। कहिलेकाहीँ फिल गर्छु, एकपट्टि बसेर ब्याटिङ गरिरहेको छु, हाम्रा सँगै ब्याटिङ गरेर निस्केका प्राय निर्देशकहरू आउट भए कि, र कोही रन आउट भए, कोही बोल्ड भए। एकपट्टि ब्याटिङ गरिरहेको छु, नयाँ जेनेरेसनको भाइहरू आउनु भएको छ, उनीहरूसँग कम्पिटिसन गर्नु अझै मजा आइरहेछ। उनीहरूले पछाड्दाखेरि हाँस उठ्छ, फेरि उठ्छु, फेरि हिँड्छु। र त्यस्तै यो क्रममा पछिल्लो केही चलचित्रहरू हाम्रो अलिकति पुरानो लुक गयो, राम्रो भएन, असफल भए। त्यसको सम्पूर्ण जिम्मेवारी आफैलाई लिन्छु म। र अलिकति स्टडी गऱ्यौँ चलचित्र क्षेत्रको यो रुख कतापट्टि छ, रुझान कतापट्टि छ, र केही प्रयोगात्मक चलचित्रहरू चलेको देख्दाखेरि एकदमै एउटा धेरै आशावादी छौँ। रिसेन्टली जात्रा होइन चलेको, जात्राले धेरै राम्रो, जात्राको एप्रिसिएसन देख्दाखेरि, पशुपति प्रसादको एप्रिसिएसनहरू देख्दाखेरि त्यो एउटा ट्र्याक पनि ठुलो ठुलो फिल्ड नै खाली रहेछ र त्यतापट्टि पनि सोच्न सक्छौँ। हामी आफ्नो पुरानो ट्र्याकमा same villain, same hero, same heroine, हिरोइनलाई देख्ने बित्तिकै भिलेन हा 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 गर्नुपर्ने त्यो थटबाट एक्चुअली के थियो भने हिन्दी चलचित्र हेर्दा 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 हिन्दी चलचित्रको बानी परेको थियो। र हामीले प्रकाश थापा दाईहरूले जब यहाँ यो फिल्डमा आउनुभयो त्यो त्यही प्याटर्नमा फिल्म बनाउन हामीलाई कर लाग्थ्यो। र एउटा कस्तो पनि भयो भने अब धार्मिक चलचित्र बनायो भने अब चल्छ कि, त्यस बेला एउटा धार्मिक चलचित्र बनेको थियो। हामीलाई बानी के परेको रहेछ भने नारायण नारायण प्रभु आप कैसे हैं भनेको चाहिँ त्यो नारदले भनेको चाहिँ ठिकै लाग्यो। नेपालीमा नारायण नारायण प्रभु कस्तो भइसकिन्छ भन्दाखेरि हामी गलल्ला हाँस्यौँ, हामीलाई बानी थिएन नारदले पनि नेपाली बोल्नु सक्छ बोल्छ भन्ने। र यस्तै कुराहरू थुप्रै कुराहरूबाट हामी परिमार्जित हुँदै थुप्रो कुइनेटोहरू पार गर्दै यहाँसम्म आइपुगेको छौँ। दर्पण छाया 2, दर्पण छाया 2सम्म आउँदाखेरि भाइहरूलाई, बहिनीहरूलाई, दाईहरूलाई एउटा के सेयर गर्न चाहन्छु भने हामी 1974मा म चलचित्र क्षेत्रमा बम्बईमा पसेको, त्यस बेलादेखिको अहिलेसम्म आउँदाखेरि यति थुप्रो सिक्नु पर्यो। त्यो सिक्दाखेरि त्यो सिक्यौँ, फेरि त्यसलाई इरेज गरेर अर्को भर्नु पर्यो, एन्टर गर्नु पर्यो, फेरि त्यसलाई इरेज गरेर अर्को गर्दै गर्दै धेरै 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 अनुभव बटुलिएछ। सेलुलाइटको अनुभवदेखि लिएर आजको एचडीसम्मको अनुभव धेरै लामो अनुभव छ, धेरै कुरो देख्न पाइयो। र यो दर्पण छाया 2 सम्म आइपुग्दाखेरि जे जस्तो सिकेँ त्यो सबै कुरो हामीले यहाँ दिन सकेको छैनौँ, किनकि टेक्नोलोजी त छ, सबै कुरो छ, आज पनि आर्थिक प्रब्लम त छ, सीमित एउटा बजेटमा नै फिल्म बनाउन हामीलाई कर लाग्छ, किनकि बजारको विस्तार भइसकेको छैन। अब बजारको विस्तार सुरु हुँदैछ। र अब यो हाम्रो कार्यक्रम कुनै औपचारिकता भएको कार्यक्रम होइन। तपाईँहरूलाई मैले बोलाएको कारण प्राय प्राय भाइहरूलाई तिमी भनेर सम्बोधन गर्छु म, तपाईँहरू सबैलाई ठुलो रूपमा चाहिँ तपाईँ नै भन्नुपर्छ मैले। र तपाईँहरूलाई बोलाएको कारण चाहिँ अब हामीले यो हेर्दैछौँ, तपाईँहरूको सजेसन, नयाँ जेनेरेसनको सजेसनको लागि मैले रिक्वेस्ट गर्न बोलाएको हो।
हामी अहिले एउटा टिजर हेर्छौँ, त्यसपछि एउटा गीत, सानो छोटो गीत हेर्छौँ, त्यसपछि मैले चार किसिम दुईटा दुईटा डिजाइन हामीले पोस्टरको डिजाइन बनाएको छौँ। अब यसमा कुनै पनि सल्लाह सुझाव त्यो मेरो लागि साह्रै ठुलो महत्त्व राख्छ।